मैलाई हाम्रै पार्टीका यत्रो ठुलो परिवर्तनको निम्ति लड्ने भन्ने, बलिदान गर्ने भन्ने पार्टीका साथीहरू आउँछन् र के भन्छन् भने, होइन त्यो फल्ना ठाउँमा चाहिँ भनिदिनु पर्यो अथवा लोकसेवा आयोगमा भनिदिनु पर्यो अथवा नेपाल प्रहरीको लिखितमा जो लोकसेवा लिन्छ त्यहाँ पनि भनिदिनु पर्यो, त्रिवि सेवा आयोगले जाँच लिन्छ त्यहाँ पनि भनिदिनु पर्यो, शिक्षा सेवा आयोगले जाँच लिन्छ त्यहाँ पनि भनिदिनु पर्यो। अनि मैले भन्छु, अनि त्यो भन्न नपर्ने गराउनलाई लडे होइन हामीले, सबैलाई न्याय होस्, निष्पक्ष होस्, जो योग्य छ त्यो छानियोस् भनेर लडे होइन हामीले। अनि हामीले पावरमा आएर हामीले भनेअनुसार गर्ने हो भने किन परिवर्तन चाहियो, किन लडेको, किन सङ्घर्ष गरेको, के को लागि गरेको? पहिला अर्काले गरेको थियो, अब हामीले गर्न पाउनुपर्छ भनेर लड्यो। त्यस कारण नयाँ नेपाल बनाउनुपर्छ, साँच्चै परिवर्तन गर्नुपर्छ, सम्भव छ। यो देश यस्तो देश हो जहाँ हाम्रा पुर्खाहरूले सारा उपनिवेश हुँदा, भारत उपनिवेश हुँदा, चीन उपनिवेश हुँदा, विश्वका ठुल्ठुला देशहरू उपनिवेश हुँदा हाम्रो देश हाम्रा पुर्खाहरूले स्वाधीन बनाएर राखे, स्वतन्त्र बनाएर राखे। त्यस्तो देशको नागरिक पो हौँ त हामी। यति सुन्दर देश हो हाम्रो देश, विश्वमा औँलामा गन्न सक्ने एक मात्रै सुन्दरतम देशहरू छन् नेपाल जस्तो।